सुदूरपश्चिम सरकारले आफै प्राथमिकतामा पारेर गौरवको आयोजना भन्दै गत वर्ष नै बजेट विनियोजन गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। आयोजना कार्यान्वयनमा ढिलासुस्ती हुँदा प्रदेश सरकारको प्रभावकारितामा प्रश्न उठिरहेको छ भने प्रदेश सरकार नागरिकबाट आलोचित भइरहेको छ। प्रदेश सरकारले आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम गरिरहेको भन्दै प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आलोचना गरेको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिक बितिसक्दा पनि योजना कार्यान्वयनमा अगाडि बढ्न नसक्नु प्रदेशवासीका लागि दुर्भाग्य रहेको काङ्ग्रेसको टिप्पणी छ।
यो सुदूरपश्चिम सरकारले सुदूरपश्चिममा गौरवका योजनाहरूमा मुख्यतया सडकहरूलाई विशेष बनाएको छ। विभिन्न जिल्लाहरूमा पक्की सडक पुगाउने कुराहरू छन्। अहिले यो प्रदेश स्तरीय बस चलाउने कुराहरू छन्। तर योभन्दा पहिला पनि केही साना साना योजनाहरू बनाएको थियो, तर कार्यान्वयन भएको हामीले देखेनौँ। तर अहिले पनि जुन योजना बनाएको छ सरकारले, त्यो पनि कार्यान्वयन होला जस्तो हामीलाई लाग्दैन। गत वर्ष पनि यो खप्तडको वरिपरि रिङ रोड बनाउने भन्ने कुराहरू थियो, ती पनि भएका छैनन्।
प्रदेश सरकारले खप्तड मार्दाटी सडक, छतबाज श्री बाबरहाट दार्चुला सडक, चिसापानी ऋषिदह बडीमालिका सडक, दैजी पोखरा ढुङ्गाट बझाङ सडक प्रदेश सरकारको गौरवका आयोजनाको रूपमा रहेका छन्। यसैगरी दार्चुलामा देथाल खार खलङ्गा खड्गेश्वरी सडक, दिपायल साइपाल सडक, सहजपुर बोकटान दिपायल सडक, बलौरी कलुवापुर नाइलल बुडर सडक र कैलालीमा भजनी छोटी भन्सार खेमडी ठुलीगाड सडक प्रदेश सरकारको गौरवका आयोजनाका रूपमा रहेका छन्। आर्थिक वर्ष 2075-76 मा नै छनौट भएका प्रदेश गौरवका आयोजनाहरू कार्यान्वयनका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ, तर कार्यान्वयन भने हुन सकेको छैन।
प्रदेश गौरवका योजना भनेर प्रदेश सरकार मन्त्री परिषदबाट स्वीकृत भएका 9वटा योजनाको लागि करिब 42 करोड जति विनियोजन भएको अवस्था छ र तिनीहरू यदि खर्च भएको अवस्थामा प्रदेश सरकारबाट थप स्रोतको व्यवस्थापन गर्न सकिने समेत अवस्था रहेको छ। कार्यान्वयनको लागि त हामीले पटक पटक भनेका छौँ, जुन आयोजनाहरूमा खर्च हुन्छ त्यो आयोजनामा बजेटको अभाव हुन दिन्नौँ।
निकासा।
प्रदेश सरकारले मझौला खालका योजनाहरूलाई प्रदेश गौरवको योजनाका रूपमा छुट्याएको हो। प्रदेशका गौरवका योजनाहरूको बहुवर्षीय ठेक्का लगाउने तयारी भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। केही योजनाको ठेक्का भएर गत वर्षदेखि नै काम सुरु भएको र केही कामको प्रक्रिया अगाडि बढेको मन्त्रालयले जनाएको छ।
यो भौतिक पूर्वाधार विकास मन्त्रालयको 9वटा जिल्लामा पर्ने गरी एउटा एउटा सडकहरू, 9वटा सडकहरू यो गौरव सडक अथवा लोकमार्गको योजनाहरू हुन्। हामीले क्याबिनेटबाटै निर्णय गरेर कार्यान्वयन पनि अगाडि बढिरहेका छन्। गत आर्थिक वर्षबाट काम सुरु भएको हो र यो वर्ष हामीले बहुवर्षीय ठेक्का लगाएर कामहरू अगाडि बढिरहेका छ। केही ठेक्का नभएकामा ठेक्का लाग्दैछ।
प्रदेश सरकारले यातायात व्यवस्थालाई सहज बनाउनका लागि प्रदेश बस सेवा सञ्चालन गर्ने पनि गत वर्षको नीति तथा कार्यक्रममा राखेको थियो। यी विभिन्न प्रदेश गौरवका योजना कार्यान्वयन नहुँदा नागरिकमा निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।